म सहित नेपाल बिम्बको टिम अहिले सर्लाहीको कबिलासी बजारभन्दा पूर्वतिर रहेको बस्तीतिर जाँदैछौँ। यो बस्तीको पुछारमा बस्छन् गजेन्द्र मण्डल धानुक। धानुक अर्थात् भाग्य दाहिने हुँदा आफ्नै बुतामा जमिनबाट उठेर आकाश छोएका अनि भाग्यले साथ नदिँदा जमिनमै पछारिएका एक अभागी।
हामीलाई कबिलासी बजारदेखि नै गजेन्द्र मण्डल धानुकको घर खोज्न केही गाह्रो भएन। उनको नाम नै पर्याप्त रहेछ घर खोज्न। कुनै बेलाका व्यापारी र समाजसेवी रहेछन् धानुक। कबिलासीको यो गाउँ छिचोल्दै अघि बढ्दा बस्तीभरिको गन्दगी बोकेर बगिरहेको एउटा नाली भेटिन्छ। त्यही नालीको पारिपट्टिको जग्गामा बस्छ धानुकको परिवार।
म चाहिँ त्यो गाउँमा एकदमै सेवा गर्ने सर। अग्ने गाउँ चाहिँ हाम्रो गाउँलाई बोलाउँथ्यो सर। म चाहिँ त्यहाँ सफा गरेर बिजुली बत्ती बालेर सर म चाहिँ कमाएको 50% सर म चाहिँ गरिबमा दान गर्थेँ। कसैको लागि नागरिकता नभएकोलाई म सहयोग गरेर नागरिकता बनाइदिन्थेँ। कुनै अपाङ्गहरूलाई सर म भोजभात गरिदिन्थेँ। म चाहिँ गर्न चाहिँ सर धेरै
आज त्यो तपाईँको व्यापार व्यवसाय कोरोनामा नढल्या भए त तपाईँ
सबै सर गयो। मेरो निजी बाटो भएको सर घेट छेकिदिएछ। यो नाप नक्सामा भएको बाटो सर छेकिदिएछ।
कसले छेडिदियो यो?
यो चाहिँ अब कसैले भन्छ मेरो भयो मेरो भयो, अनि म चाहिँ कहाँ आउने जाने।
गजेन्द्रलाई हिजोका दिनमा साहु महाजनका रूपमा चिन्ने यो बस्ती आज एउटा रोगी सुकुम्बासीको रूपमा चिन्छ। तर अहिले पनि गजेन्द्र मण्डल धानुक यो बस्तीको हरेक मनमा बस्छन्। गाउँमा शिक्षाको ज्योति बाल्न सकियो भने समाजमा सार्थक परिवर्तन ल्याउन सकिन्छ भन्ने सोच राख्थे उनी।
म आफ्नो स्कुलमा पढ्दा पनि म टप 10 स्टुडेन्टमा थिएँ, कबलासीको नम्बर 1 स्टुडेन्ट।
भोलि स्कुल फेरि चलाउन सक्नुहुन्छ।
फेरि चलाउन सक्छु सर, फेरि त्यो दालमोट उद्योग सञ्चालन गर्न सक्छु सर,
अहिले आएर कसैले यहाँ ल स्कुल चलाऊ म बनाइदिन्छु टहरा यताउता भन्यो भने चलाउन सक्नुहुन्छ?
चलाउन सक्छु सर। अहिले चाहिँ बाहिर 1500 1600 लिन्छ, म चाहिँ सर 300मा मात्र बच्चा पढाउँछु, महिनाको 300 फी लिएर।
कोरोनाको महामारीमा देश लकडाउनमा जानुभन्दा अगाडि उनको विद्यालयमा 270 जना विद्यार्थी पढ्थे। उनको विद्यालय अरू निजी विद्यालय जस्तो महँगो पनि थिएन।
मैले चाहिँ कक्षा नर्सरीदेखि 5 कक्षासम्म बोर्डिङ स्कुल सञ्चालन गरेँ। फेरि बालाजी दालमोट उद्योग पनि दर्ता गराएर दालमोट उद्योग गाउँमै उत्पादन गरेँ। हल्का फल्का चलिन्थ्यो, जसले गर्दा कारिगरका त्यो आम्दानीहरू सर निस्किहाल्थ्यो। तर कोरोना आएर सर एकदमै दालमोट मेरो चाहिँ नगरपालिका चोकमा चाहिँ पसल थियो श्री शिवम कोल्ड स्टोर्स भनेर सर, त्यो पनि प्रहरीहरूले चल्न दिएन 2 वर्ष। बोर्डिङ स्कुल पनि ठप भयो।
गजेन्द्र मण्डल धानुकको जिन्दगीको कथा पनि यही नालीभन्दा फरक छैन। जसरी यो नालीले बस्तीको सारा दुर्गन्धलाई गन्तव्यमा पुर्याउँछ अनि बस्ती सफा गर्न सहयोगी बन्छ। हो, कुनै बेला धानुकको सपना पनि यो बस्तीको अशिक्षालाई जरैदेखि मेटाउने थियो। तर उनको जग्गा अगाडि नसुहाउने किसिमले यो नाला बनाइएको छ। त्यसरी नै उनको जिन्दगीमा अकल्पनीय पीडाहरू पर्खाल बनेर उभिएका छन्।
मलाई खास चाहिँ लिभर सर खराब भएछ,
क्यान्सरै भयो?
क्यान्सर होइन, कुहिएको क्यान्सरै नै बुझ्नुहोस्, चेन्ज गर्नुपर्ने, अरू केही छैन सर, छैन।
अरू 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 केही अरू समस्या छैन? कसरी थाहा भयो?
त्यहाँ चाहिँ विदेशमा सर बस्दा बस्दै एयरपोर्टमा चाहिँ काम मैले पाएँ। त्यहाँ चाहिँ पेसेन्जरहरूको ब्याग एक्सरे गर्ने काममा थियो, काम चाहिँ निकै राम्रो थियो। तर बस्दा बस्दै एक दिन चाहिँ हात गोडाहरू सुन्निन थाल्यो। अनि मैले बसेर म काम गर्दाखेरि त्यस्तो भएको हो भनेर सोचेँ। पछि चाहिँ त्यो सुन्दै सुन्दै पेट पनि सुन्निन थाल्यो, फुल्न थाल्यो। अनि मैले चाहिँ कम्पनीलाई भनेँ, अनि कम्पनीले चाहिँ जा हाम्रो बिमा छ त्यसमा चाहिँ गएर उपचार गरा, पैसा लाग्दैन। अनि म चाहिँ उपचार गराउन गएँ। उहाँले चाहिँ रिपोर्ट लेख्यो, मलाई रिपोर्ट पनि फ्रीमा गरायो। म सोधेँ सर कैसा समस्या है?
तो बोलता है तुम्हारा लिभर में सूजन है। अनि म पढे लेखेको मान्छे, सूजन भनेपछि सर मैले थाहा पाएँ कि अब मेरो लिभर काम गर्न चाहिँ छोडेछ। अनि होइन, मुझे अब यहाँ इलाज नहीं कराना है, मुझे स्वदेश जाना है, मैं मरूंगा तो नेपाल में ही, जीऊँगा तो नेपाल में ही, मुझे जाने दो। कम्पनीले चाहिँ आउन दिन मानेन। फेरि घरबाट सर पैसा पठाएर उसको 2 वर्षको चाहिँ कन्ट्र्याक्ट थियो, कम्पनी मानेन, होइन यहीँ उपचार गराउँ, अनि काम गर, यहीँ उपचार गराउँ,
यत्रो रोग लागेछ भन्दा नि कम्पनीले जान दिँदैन रहेछ भने उनीहरूले त मान्छे किन जस्तो गर्दो रहेछ।
किनिया जस्तो सर गर्छ। उनीहरूलाई पनि पैसा लाग्दैन, बिमा हुन्छ, इन्सुरेन्स हुन्छ संयुक्त अरब इमिरातमा, फेरि काम गर्नुपर्छ।
निको भएपछि फेरि काम गर्नु पाउँछ।
आफ्नो घरबाट फेरि सर पैसा पठाएर उसको चाहिँ भिसाको हर्जाना तिरेर आफ्नो प्लेनको टिकट काटेर सर म चाहिँ स्वदेश आएँ।
अनि इन्सुरेन्सको पैसा दियो कि दिएन कम्पनीले?
कम्पनीले चाहिँ इन्सुरेन्सको पैसा दिएन, त्यही
नेपाल सरकारले जे दियो त्यही।
नेपाल सरकारले जे सहयोग गर्यो त्यही, उहाँको कम्पनीले केही दिएन।
गजेन्द्र मण्डल धानुकलाई बाँच्न मात्रै होइन, समाजमा तल्लो वर्गले समेत केही गर्न सक्छ भन्ने विश्वास थियो। अनि गाउँमै छोराको नाममा श्री बालाजी दालमोट फ्याक्ट्री खोले। कविलासीको चोकमा शिवम कोल्ड स्टोर खोले। एक अर्थमा धानुकलाई जीवन चलाउन गाह्रो थिएन, तर पनि व्यापारका लागि बैंक र साहुसँग ऋण लिएकै थिए। तिर्छु भन्ने विश्वास थियो। श्रीमती पुनम र नाबालक छोराछोरी खुसी नै थिए।
विदेश जाने सपना पनि नपालेको व्यक्ति भनौँ न, होइन?
हजुर, म अरूलाई सम्झाउन खोज्थेँ किन विदेश जानुहुन्छ तपाईँहरू, हाम्रो देशमा त नै छ, यहीँ गरी खाँदा भइहाल्छ। र मलाई आफू नै जानु पर्यो सर,
बाध्यता है।
बाध्यता सर।
पहिले त मासिक 1 लाख रुपैयाँ बराबरको काम लगाइदिन्छु भनेर कबुल गरेको मेन पावरले सातै दिन काम गर्दा पनि बल्ल तल्ल 34-35 हजार रुपैयाँ कमाई हुने लेबरको काममा पठाइदियो। युएई गएपछि अर्को सम्झौता गर्नुपर्छ भनेर यहाँ 1200 दिरामको मात्रै कागज गरेर पठायो। गजेन्द्र यो ठगीमा पनि आफैलाई दोषी मान्छन्।
विदेश धेरै कष्टमय छ सर। हाम्रो सरकारले, हाम्रो देशले नेपाली जनतालाई हाम्रो देशमा केही जागिरको व्यवस्था गरिदिँदा कसैलाई विदेश जान रहर छैन सर।
यत्रो रोग लाग्दाखेरि पनि पठाएन रोजगारदाताले तपाईँलाई,
म चाहिँ हजुर हजुर पठाएन सर।
तपाईँले सबैलाई पैसा तिरेर आउनु पर्यो
त्यस झन् एउटा मान्छे चाहिँ त्यो उपस्थित नहुँदा यस्तो अवस्थामा पनि तिमी काममा जाऊ, नत्र रुम खाली गर,
भन्न आउँथ्यो, अनि तपाईँले पैसा तिरेर नेपाल आउनु पर्यो।
बाहर जा। म नेपालबाट सर पैसा तिरेर, उसको भिसाको पैसा तिरेर सर म फर्किएँ। एउटा रुममा सर 10-10 जना राख्ने, यत्रो सानो बेड हुन्छ, त्यसैमा खाना बनाउने, हग्ने मुत्ने सबै त्यसैमा हुन्छ सर।
कष्टकर छ है।
अरूको देशमा सर केही बोल्दा पनि कुट्छ भित्र लगेर। म त सबै हामी नेपाली दाजुभाइहरूलाई भन्छु कि 20,000 15,000को तलब नै भए आफ्नै नेपालमा गरी खानु। माछा पुच्छेबाट मैले निकालेको 20 लाख रुपियाँको ऋण चाहिँ अब ब्याङ्कबाट तगादा आउन थाल्यो सर, किस्ता तिर्न नसकेर। अनि सर म विदेश गएर त्यहाँको ऋण सकाउ भनेर म विदेश गएँ। त्यहाँ पनि सर ठगिएँ। 1 लाखको म पढे लेखेको मान्छे 1 लाखको तलब दिन्छु भनेर म्यान पावरले पठाइदियो, तर त्यहाँ 1200 1300 जति मात्र, जति काम गर्दा नि 1200 1250 भन्दा माथि
1200 1300 भने कति कति हुन्छ नेपाली?
नेपाली त्यहीँ 35-36 हजार रुपियाँ, एक दिन छुट्टी नगरिकन 1200 रुपियाँ।
कुन कुन म्यान पावरले तपाईँलाई यसो ठग्यो
मलाई शिखर म्यान पावरले चाहिँ मलाई पठाइदिनु भयो।
है? तपाईँले उजुरी गर्नु भएन मलाई यसो ठग्यो
गरेन सर, म त आफै सहमति मेरो चाहिँ सही छाप गरेर म गएको थिएँ। म त पीडित मान्छे, जसरी भए पनि नेपाल छोडेर
भने? तपाईँलाई 1 लाख रुपियाँ तलब दिन्छु त भनेर रहेछ नि,
भनिया रहेछ, तर एग्रिमेन्टमा त्यति छ, पछि चाहिँ तपाईँको बढ्दै जान्छ, तपाईँ पढे लेखेको हुनुहुन्छ, त्यहाँ चाहिँ बढाउँछ भनेर चाहिँ सहमति थिएछ। एग्रिमेन्टमा त्यस्तो सर थिएन, म झुटो त्यो उहाँको नाउँ बेच्दिनँ,
झन् ऋण थप्यो,
झन् ऋण थप्यो सर। अहिले नि माछा पुछेको सर यो बाँकी नै छ,
ऋण बाँकी छ, ब्याङ्कले ताकेता गर्छ।
ऋण बाँकी छ। त तगादा गर्छ, म चाहिँ म के गरौँ सर, बरु मेरो जग्गा लिलाम गरिदिनुहोस्, राख्नुहोस्, म त सक्दैन, म त यस्तो यस्तो अवस्थामा छु, अनि हेरेर सर गइदिन्छ।
मौसम र भाग्यको भर हुँदैन भनिन्छ। जस्तो सुकै बेला कालो आँधीले सारा संसार अँध्यारो बनाउन सक्छ। हो, धानुकको सुखी संसारमा पनि अचानक कालो बादल मडारियो। जीवनको खुसहाल गाडी चलाउँदा चलाउँदै अचानक अकल्पनीय भंगालोमा फस्यो। संसारलाई त्राहिमाम बनाएको कोरोनाको महामारीले गजेन्द्रलाई पनि छाडेन। छाड्न पनि यसरी छाडेन कि अहिले उनलाई दुई छाकको जोहो गर्न पनि कठिन भएको छ।
अहिले चाहिँ सर म आउँदा मेडिकेयरमा डाइरेक्ट भर्ना भएँ। विदेशबाट ओर्लिने बित्तिकै म चाहिँ मेडिकेयरमा चाहिँ भर्ना भएँ। मेरो चाहिँ गाउँका मान्छेहरू त्यहाँ बसिरहेको थियो काठमाडौँमा, होइन मलाई यस्तो यस्तो समस्या भयो, कुन डक्टर ठिक छ रे भनेर पत्ता गर्नुहोस्। अनि ग्यास्ट्रोलोजीको नाम चाहिँ प्रदीप यादवको सरको धेरै छ नेपालमा। अनि मैले चाहिँ मेडिकेयरमा भर्ना भएँ। अनि त्यसपछि साथीले चाहिँ मलाई 3 लाख रुपियाँ सहयोग गर्यो कि निको भएर फेरि विदेश फर्किने भए पछि मलाई मद्दत गर, घर बनाउनु छ। मैले भने हुन्छ, म एक वर्षपछि तपाईँलाई 3 को 5 सहयोग गरिदिन्छु। अनि सर उपचार गराएर निको भएन सर। अनि फेरि उहाँले मेरो घरमा चाहिँ फोन गरेर भनिदियो कि गजेन्द्र नेपाल आइसकेछ, यस्तो समस्या हस्पिटलमा भर्ना छ। अनि घरमा पनि रुइधुई भयो। फेरि घरका मान्छेहरू त्यहाँ भेट्न जाँदा म चाहिँ एकदमै बेहोसी अवस्थामा। अनि मेडिकेयरमा एउटा एल्बुमिन चाहिँ सर 12,500को चाहिँ लाग्दो रहेछ। 5वटा 6वटा एल्बुमिन चाहिँ 1 लाखको सुई नै लाग्छ मलाई 15 दिनमा 20 दिनमा।
व्यापारी छन् नि काठमाडौँको हस्पिटल, त्यति लाग्यो।
हजुर हजुर हजुर। अनि त्यसपछि हस्पिटलको जाँच दुनियाँ जान गरेर 7-8 लाख रुपियाँ खर्च गरेँ। फेरि घर आएर फेरि बेहोस। अनि फेरि मेडिकेयरले राखेन। अनि त्यसपछि केएमसीमा गयो। केएमसीमा एमआरआई के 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 केहरू फेरि गरियो। 2 लाख रुपियाँ त्यहाँ पनि मैले खर्च गरेर फेरि आएँ।
रोग त निको भएको छैन नि।
रोग निको भएको छैन सर। रोग यस्तो छ हाम्रो अहिले पनि पेट,
ओ के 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 भएको त्यो पेटमा?
त्यहीँ लिभर काम नगरेर हात खुट्टा सर सुनिएछ।
त्यस्तो घाउ जस्तो भएको छ।
हजुर त्यहीँ त पेट सर यत्रो ठुलो थियो, ज्यानमा मासु नै छैन सर।
एकचोटि देखाइदिनु त है। भुँडी मात्र ठ्याक्क आएको रहेछ है।
हजुर भुँडी मात्र छ।
त्यहाँ अपरेसन गरे
यहाँ हेर्नुहोस्, होइन अपरेसन गराउनु त सर नेपालमा यो पानी भरिएर सर, लिभर काम नगरेर पानी भरिएर सर यो सबै निस्किरहेको छ।
अनि त्यो कसरी त्यो निक्लिँदो रहेछ? ए बस
अनि मैले सोधेँ कि सर मलाई निको हुन के गर्नुपर्छ? त अपरेसन चाहिँ लिभर चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने। ट्रान्सप्लान्ट गर्ने खर्च चाहिँ कति हो त नेपालमा 25 देखि 30 लाख रुपियाँसम्म छ। त्यो मेरो पहुँचभन्दा बाहिर छ। अनि डाक्टर साहबले भन्नुभयो कि सरकारले यहाँ चाहिँ सबै रोगमा चाहिँ सब सहायता गरेका छ र लिभरमा अहिलेसम्म केही गर्न छैन, तपाईँलाई त्यो पैसा व्यवस्था आफै गर्नुपर्छ।
सही
अनि म चाहिँ निराश भएर सर घर फर्किएँ।
सक्नुहुन्छ गर्न?
कहाँ सक्छु सर, पहिलाको त्यति भएको सर, घर पनि बेचिदिए, पसल पनि साहुको हवालामा लगाइदिए। अहिले सर यस्तो मेरो घर छ, यहीँ साहुकै खेतबारीमा काम गरेर सर म चाहिँ जीवन अहिले पालिरहेको, सबै गुमाएँ।
सबै गुमाउनु भयो,
त्यो चाहिँ माछा पुच्छेमा छ, त्यो चाहिँ साहुको नाउँमा छ, त्यो त साहुको चाहिँ माया छ, मलाई बस्न दिइरहेछ।
यहाँले माया गर्दैन होइन?
मेरो चाहिँ बहिनीको श्रीमान चाहिँ मलेसियाबाट 5,000 10,000 छ, त्यही हो।
अनि तपाईँले स्याहार्नु पर्ने को को छ अहिले?
3वटा सानो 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 छोराछोरी छ, बुढी आमा छिन्, श्रीमती पनि कानको अपरेसन गर्नु पर्यो। केएमसीमा सर 1,30,000 रुपियाँ श्रीमतीलाई पनि भनिएको छ। अनि मैले गराउन सकेको छैन। यहाँको पनि कानको जाली सर कसरी दैव चाहिँ म माथि नै अहिले चाहिँ लागिसकेको छ कि त्यस्तो कुनै बेला सर म निकै
अनि कसरी चलिरहेछ जिन्दगी
उसकै खेतबारीमा काम गरिदिने, उसकै आफ्नै पसल थियो कुनै दिन, अब उसकोमा कार्टुन बोकिदिने, भोज भातमा गरिदिने, म चाहिँ स्टेजमा पनि गीत गाइदिने हो सर।
अहिले? अरू काम गर्नु अहिले?
अहिले कसैको बरातीमा गीत गाइदिने, सबै सुनिन्छ तापनि काम गर्दैछ। हेर्नु न यो खेती सबै हामी सबै आमा श्रीमती छोराछोरी सबै खेती।
तर अभागीलाई दैवले पनि खेद्छ भने झैं गजेन्द्रको बिग्रिसकेको समय सही बन्न सकेन।
गजेन्द्र मण्डल धानुकजीको कथा साह्रै पीडामा पनि अति विवश पीडाले भरिएको लाग्यो मलाई चाहिँ।
गाउँघरमा काम गर्ने भनेको सुनिहाल्नुभयो तपाईँहरूले। उहाँ जुन पसल उहाँको थियो कुनै बेला, त्यो पसलमा गएर अहिले कार्टुन बोक्नुहुन्छ। सकि नसकी बे हत्तेरहरूमा डिजेको रूपमा गीत गाइदिनुहुन्छ अनि घर आउँदाखेरि सुन्निएको खुट्टा लिएर आउनुहुन्छ। यसरी बाहिर जाँदा उहाँका परिवारलाई के लाग्छ? तपाईँलाई डर लाग्दैन यस्तो बिरामी मान्छे गइरहेछ के हुन्छ भन्ने जस्तो लाग्छ कि लाग्दैन?
डर लगे।
अच्छा,
बाहर जाइ छी तऽ डर लगै छै एना हो जेतै, बात हो जेतै। बाहर जाइ छी तऽ साथेमे गेली कि जाही न देली।
गीत गाउन पनि सँगै लानुहुन्छ?
हो, उहाँ बाहिर चाहिँ बस्नुहुन्छ, म चाहिँ अनि उताबाट भोज भतेर पोकाहरू जसले जे दिँदा म चाहिँ लिएर आउने हो, यहाँ पोका बोकिदिन्छ।
अनि त्यो आफ्नो पीडाहरू लुकाएर नि त्यो बिहे हत्यामा गीत गाउन सकिँदो रहेछ।
अनि के गर्ने सर, त फेरि त यो पनि चलाउनु पर्यो, छोराछोरीहरू कहाँमा छ, श्रीमती छ
कस्तो गीत गाउनुहुन्छ तपाईँ एकचोटि हामीलाई सुनाइदिनु त। त्यो पीडामा आउने शब्दहरू कस्तो हुँदो रहेछ? दुई लाइन, दुई लाइन
सर, के गर्नु, दैवको सारा खै के भन्नु
है, सकिन्न है।
सकिनँ, म आफ्नो व्यथा सुनाउन सकिनँ। कुनै बेला यत्रो सहयोग गरेको मान्छे आज मलाई सहयोग गरिदिने सर, हेरिदिने कोही छैन,
तपाईँको बालबच्चा हेरिदिनु कोही छैन।
कोही छैन
अनि यस्तो बिरामीलाई त अझ खाना राम्रो खानुपर्छ,
सर। प्रोटिन डाइट लेखिया छ, अब खै पाउडर खायो मलाई भ्याउँदैन, लेखेको पाउडर चाहिँ त्यति एक एक चम्चा खान्छु सर।
खानुपर्छ।
रोगले च्याप्दै गएपछि आफूले कुनै बेला विद्यालय चलाएको जग्गा साहुको नाममा गरिदिए। अहिले उनी त्यही साहुको मन्जुरीमा आफ्नै जमिनमा सुकुम्बासी बनेका छन्। कुनै बेलाको साहुजी गजेन्द्र मण्डल धानुक अहिले खान नपाउने भएका छन्। भान्सा रित्तो छ। प्राणघातक रोगको उपचार कसरी गर्ने भन्ने चिन्तामा उनी छन्। त्यो चिन्तासँगै बुढी आमा श्रीमती र नाबालक सन्तानको चिन्ता छँदैछ।
प्रोटिनको नाममा त्यही त्यो आधी चमच पाउडर, अन्डा खानालाई भनिया छ, अन्डा चाहिँ डाक्टरले एक पाउ पनिर दिनु, 4वटा अन्डा, रातो मासु नभएर सेतो मासु चाहिँ खानुलाई भनिया छ, फलफुलहरू खानुलाई भनिया छ।
त्यति डाक्टरले कति खाऊ भनेको छ?
तर यसपालि फलफुल पनि यति महँगो
के खानुहुन्छ दिनमा तपाईँ यस्तो रोगलाई खानु?
सर। म रोटी र दुध त्यति हो।
त्यति
अहिले गेहुँको मौसम हो, गेहुँमा अलि 5 किलो चना, कोदो 2 किलो, मकै 2 किलो मिसाएर चाहिँ त्यो पिठो बनाएँ, त्यो जै हालेर त्यो चाहिँ गुड मिठा बुझ्नुहुन्छ नि, त्यो मिलाएर अलिक खाएँ, नास्ताहरू गरेँ, त्यही हो।
पिठो बनाउनुहुन्छ।
त्यसको सतुवा घोलेर पिएँ, त्यही हो
त्यसरी खाँदाखेरि कस्तो लाग्छ मनमा? जति खा भनेको छ डाक्टरले त्यति खुवाउन नसक्दा के लाग्छ मनमा?
पैसा न सब है तऽ कथी खेबै? पैसा रहतै तऽ नहि खेबै। फल फूल, मीट मछली, अंडा, पनीर तऽ होइए नहि, तऽ उहे गहूँमके उहे बना के मिक्स कऽ के पिसा के आ गुड़ धऽ के मीठा उहे।
एउटा मान्छे आकाशमा छ, ठ्याक्क जमिनमा खस्दाखेरि जे हुन्छ तपाईँको जिन्दगीमा त्यही भयो जस्तो लाग्छ।
हजुर, त्यही हो
तपाईँको त्यो जिन्दगी र यो जिन्दगी सोद्धाखेरि के लाग्छ?
सर। मलाई त त्यस्तो लाग्छ कि म दैवको घरमा कहीँ न कहीँ केही गल्ती गरे होला या कसैको चित्त दुखायो होला, त्यही भएर मलाई दुखिरहेको छ। म कसैको दोष फिर्ता सर दिँदैन, म चाहिँ जो छ जस्तो छ त्यस्तै सर म भोगिरहेको छु। किन अनावश्यक कसैलाई सर।
के बिगार्नुभयो होला तपाईँले? तपाईँ जब कि यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ
अब खै यो जन्ममा त कसैलाई म न गाउँमा न मसँग कसैलाई झगडा भएछ, न म कसैलाई अहिलेसम्म गाली बोलेको छु, जसले नि गाउँभरि चिनिराखेको छ। धन सम्पत्ति नहुँदा पनि गजेन्द्रजी नै सम्बोधन गरेको छ, म पनि सबैले नमस्कार गरी सम्बोधन गरिरहेको छु।
है,
यो जन्ममा त मैले केही गरेको छैन, हुन्छ अर्को जन्मको खेल होला, त्यही हो सर।
तपाईँलाई लाग्छ यो संसारमा भगवान पनि छ जस्तो लाग्छ? के लाग्छ तपाईँलाई?
अब म त यो हाँसी हाँसी पीडा सहिरहेको छु सर। मलाई लाग्छ कि भगवान्ले सबभन्दा जोसँग प्रेम गर्नुहुन्छ नि त्यसैलाई दुःख दिनुहुन्छ।
दुःख त अलिकति पो दिनु, यस्तो जिन्दगी नै लिने जस्तो होइन, त्यो दुःख त भगवान्ले दिँदैन, राक्षसले दिन्छ नि यस्तो दुःख है।
तर यस्तो दुःख चाहिँ असहनीय भयो सर। त्यही हो, त्यही असहनीय दुःख चाहिँ मलाई दिनुभयो।
पेट कति दुख्छ अहिले पनि
तर पेट त खैर कुरै न, मेरो पीडाको त कुरै नगर्नु सर, म पहिला नै भनिदिएछु
है, यही सहन सक्नु भएको छ, त्यति शक्ति अहिले पनि छ।
छ सर। मलाई अहिले पनि आशा छ कि कसैले सहयोग गरिदिन्छ, म निको हुन्छु, फेरि म आफ्नो व्यापारतिर फर्किन्छु। म अहिलेसम्म टेक्सुअल पिपल मेरो घरमा बाँधिदिन्छ कहिले काहीँ, म चाहिँ औषधि किन्नलाई दिएको पैसा सरकारको राजस्वलाई बुझाइदिन्छु सर। म अहिलेसम्म दालमोट उद्योग बन्द गरेको धेरै भयो, शिवम कोल्ड स्टोर बन्द गरेको धेरै भयो, तर म ट्याक्स अहिलेसम्म पे गरिरहेको छु।
पुनमजी, तपाईँलाई भगवान् छन् भन्ने लाग्छ? लाग्छ। अब भगवान्ले नै गर्छन्, मेरो पतिलाई बचाउँछन् जस्तो लाग्छ।
हाँ तो भगवान पर आशा लगैले छी मेरे पतिला बचाए के, लेकिन अब कोनो अथी नहि देखै छी, रह रह के बेहोशे हो जाइ छै, रह रह के तबियते खराब हो जाइ छै। 15 दिन ठीक रहै छै, 15 दिनके बाद तबियत आब ओहो आशा छुटले जाइ छै। भगवानो हम सोचै छी हमरा पर भगवानो न कोइ अथी कर रहल है।
तपाईँलाई अहिले पनि कुनै बेला गाह्रो भएर इमर्जेन्सीहरू जानुपर्ने त्यस्तो अवस्था आउँछ कि आउँदैन?
छ नि सर, 4 चोटि म इमर्जेन्सी गएँ
कहाँ जानुहुन्छ त्यो?
काठमाडौँ।
काठमाडौँ जानुहुन्छ है।
सुरुमा चाहिँ यो पालि भर्खरै होलीभन्दा एक दिन पहिले म चाहिँ अचानक चाहिँ बेहोस भएँ। अब यस्तो दिमागमा नै होली छ, पहिला चाहिँ कति रमाइलो हुन्थ्यो, अहिले छोराछोरीहरूलाई मासु चाहिँ छैन। उहाँ श्रीमतीले भन्नुभयो कि यसपालि मासु आउँदैन, तपाईँ नै निको हुनुहुन्छ भने मासु किन? म चाहिँ एकदमै ब्यागमा गएँ, म आफ्नो ब्यागमा जाँदा जाँदै सर बेहोस भएँ। अनि मलङ्गवा जिल्ला अस्पतालमा लग्यो, त्यहाँ पनि केही भएन। जनकपुर लग्यो, अनि त्यहाँबाट मेडिकेयरमा लग्यो, त्यहाँ आइसियुमा 4 दिन राख्यो। हाम्रो त्यो प्रदीप डाक्टर साहब पनि होली मनाउन गाउँ जानु भएको थियो, त्यो 4 दिन पछाडि आउनुभयो। फेरि मेरो बहिनीको श्रीमानले चाहिँ पैसा हालिदिएर मलाई हस्पिटलबाट छुटाएर ल्यायो।
तपाईँको अहिले ऋण कति छ?
ऋण सर त्यही 20 लाख माछा पुछेको र 20 लाख साहुको त सबै रजिस्टरी गरिदिएछु सर, तिर्न नसक्दा के गर्ने सर?
जग्गै नामसारी गरेर दिनुभयो।
जगै नामसारी गरेर दिएछ।
साउ कस्तो छन्? ज्ञानी छन्?
साहु ज्ञानी छ, मायालु छ, त्यही भएर त सर
ब्याज नतिरे पनि केही भन्दैन।
केही भन्दैन। तर म मूल ऋण पनि मूलधन पनि उसको अब दिने मसँग त आशा छैन। म बाँच्नु पर्यो पहिला,
सही हो। 35 लाख खर्च गरेपछि फेरि कमाउनु पर्यो, ऋण तिर्नु पर्यो, त्यो 35 लाखको ऋण तिर्नु पर्यो, अनि अहिलेको ऋण तिर्नु पर्यो।
फेरि कमाउनु पर्यो सर, ऋण तिर्नु पर्यो। हजुर त्यही हो, अहिलेको ऋण तिर्नु पर्यो।
भनेपछि तपाईँले त करोडौँ कमाउनु भयो। अब
हजुर हजुर त्यही त। अनि त्यही भएर म महाजनलाई नै छोडिदिएँ
सक्छु जस्तो लाग्छ?
सर। करोडौँ त सक्दैन, तर माछा पुछेको सर ब्याज तिरी तिरी उहाँनीहरूलाई सर म सघाइदिन्छु, यस्तो मलाई ममा आँट छ।
बस निको हुनु पर्यो।
निको हुनु मसँग केही थिएन, मैले मेहनत गरेर इमान्दारितापूर्वक सबैलाई सहयोग गरेर म चाहिँ कमाएको सम्पत्ति थियो।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन यसो सोद्धाखेरि, यसो टहलिँदाखेरि यो संसारमा भगवान्भन्दा ठुलो त पैसा रहेछ जस्तो लाग्दैन?
हजुर हजुर पैसा रहेछ हो।
आमा, श्रीमती र नाबालक सन्तानहरूको शिरबाट आफ्नो छाया नहटोस् भन्नका लागि के गर्ने भन्ने चिन्तामा उनी छन्। यही सोचेर एक कोठे घरमा गजेन्द्र रातैभरि निदाउन सक्दैनन्।
म छोरालाई सम्झाइरहन्थेँ, छोरा अब म त सायद सक्दैन, अब बाबु र आमाहरूको जिम्मेवारी चाहिँ तिम्रो माथि थपिँदै जान्छ है, तिमी अलि होस गर। मलाई चाहिँ डर लाग्छ कि न 35 लाख रुपियाँ आउँछ न म बाँच्छु। अनि छोराछोरीलाई अलि बसाएर सर केही उपदेशहरू दिउँ कि सुगाको कहानी सुनाउँछु, कहिले एउटाको 5 रुपियाँ, एउटाको 50 रुपियाँ, कहिले भरिएको गाग्रीको। सर मलाई पुस्तकै कण्ठ छ सर, म कपिलवास्तुको टप 10 स्टुडेन्ट थिएँ सर।
अहिले चाहिँ कति खर्च हुन्छ तपाईँको औषधिमा?
अहिले चाहिँ मलाई सर 24वटा औषधि चाहिँ दिनको खानुपर्छ। एक टाइममा बिहान 8वटा, एउटा पानी फाल्ने, एउटा पेटको चाहिँ रिफ्याक्जिनिम, एउटा क्याल्सियम, एउटा प्रोटिन पाउडर सर, 3200को प्रोटिन पाउडर छ। भन्न त 3 टाइम भनिएको छ सर, थोरै थोरै सर खाइरहेको
पुरा खान सक्नुहुन्न?
पाउडर के बेगरी न।
सक्नु छैन सर।
धेरै गाह्रो छ। बच्चाहरूलाई फेरि स्कुलले निकालिदिएछ, अब उनीहरू पनि घरमा छ, अब सरकारीमा नाम चाहिँ लेखाउनु।
है, कुनै दिन स्कुल चलाएको मान्छे आज आफ्नै सन्तानलाई पढाउन सकेन।
स्कुल चलाएको मान्छे छ, आफ्नै सन्तान पढाउन सकेको छैन, त्यस्तो हो सर।
गाउँको स्कुलले त पढाइदियो होला नि, छैन?
अनि त्यसमा जाँदा फेरि ड्रेस, अहिले ड्रेस चाहिन्छ, पुस्तक चाहिन्छ सर। बच्चाहरू दिनरात छ पुस्तक किताब चाहिन्छ, किताब चाहिन्छ भनेर तगादा गरिआएकै गरिरहेको छ। हजुर समेत सबै दर्शक महानुभावहरूलाई या नेपालीवासीहरूलाई त्यही म फेरि भन्न चाहन्छु कि कृपया मेरो जान जोगाइदिनु।
हाम्रा अगाडि गजेन्द्रको आँखाबाट एक तमास बगिरहेको आँसुले समेत उनको बाँच्ने चाहना प्रकट गर्दै थियो। उपचार गरेर फेरि नयाँ जीवनमा सफल हुने विश्वास मरेको थिएन।
महादेवको कसरी दुनियाँ रच्नुभयो, कसैलाई नुनको चाङ छ, कसैलाई रोटीमा पनि छैन।
है, छैन। यस्तै छ। तपाईँलाई नि त दिनुभएको थियो होइन, खोज्नुभयो तपाईँले जाँड खाएर सकाएको होइन, होइन?
तर खोज्नु सर, त्यही त
के खानुहुन्थ्यो पहिला जाँड र तेल धेरै?
होइन सर।
कलेजो प्रत्यारोपण गर्न पाएर बाँच्न सके फेरि यही गाउँमा केही गर्ने उनको चाहना छ। भन्छन् 5 लाख रुपैयाँ भए फेरि विद्यालय खोल्छु। अनि बिस्तारै रोइरहेका परिवारतिर हेर्छन्, खिन्न मन बनाउँछन्।
गजेन्द्र मण्डल धानुको यो परिवारसँग अझै कुरा गर्ने रहर थियो, यी छोराछोरीसँग एकैछिन जिस्किने रहर थियो, तर अह बोल्न सकिएन, स्तब्ध भयो मन। कसैले यति पनि पीडा पाउँदो रहेछ जिन्दगीमा, सम्पन्नबाट यतिसम्म विपन्न बन्दो रहेछ। गजेन्द्र मण्डल धानुक विपन्न बन्नुमा यो राज्यको पनि कमजोरी छ। अनि अरूलाई विदेश नजा भन्ने व्यक्ति विदेश गएर रोग बोकेर आउँदाखेरि अब निको कसरी हुँ भन्ने पिरमा छ, निको भयो भने फेरि उठ्न सक्छु भन्ने विश्वासमा छ। यो तपाईँहरूको हातमा छ। उहाँलाई गजेन्द्र मण्डल धानुकलाई मर्न दिने कि बचाएर उहाँलाई फेरि खुट्टामा उभ्याउन दिने, यो सानो सानो बाल बालिका उहाँका श्रीमतीको अनुहारमा हाँसो ल्याउने, बुढी आमाको मनलाई शान्त बनाउने। नेपाल बिम्बको प्रस्तुति परिस्थिति कथा बाध्यताको यो अङ्क यति नै। म चेतन पाण्डे सहित निर्देशक सुदीप खनाललाई पनि बिदा दिनुहोस्। फेरि अर्को अङ्कमा भेट्ने नै छौँ।